नमस्कार, आजको भिडियोमा हामी पछिल्लो देशको अवस्थाको विषयमा कुराकानी गर्दैछौँ। हुन त मलाई त्यति धेरै राजनीतिक हिसाब किताबको सम्बन्धमा कुराकानी गर्न मन लाग्दैन, त्यसकारण धेरै अलि बढी आध्यात्मिक र जीवनका सम्बन्धमा कुराकानी गर्छु। तर त्यस्ता भिडियोहरूमा खासै दर्शकको रुचि हुँदैन, अलि गहिरा कुराहरूमा पछिल्लो समय हामी कम रुचि राख्ने भएका छौँ। त्यसकारण पनि देशको पछिल्लो स्थितिको विषयमा कुरा गरौँ। केही दिन अगाडि मात्रै नक्खु कारागारबाट छुटेका रवि लामिछाने रासोपा सभापति र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन, जो पछिल्लो समयका अत्याधिक रुचाइएका पात्रहरू हुन्, उहाँहरू गए राति भेटघाट गर्नुभएको छ र त्यो भेटको सम्बन्धमा अनेक खालका चर्चाहरू, टीका टिप्पणीहरू सामाजिक सञ्जालमा चुलिएका छन्। बालेन शाह काठमाडौँ महानगरमा निर्वाचित भएसँगै जुन खालको कामहरू गरिरहनु भएको छ, उहाँलाई युवाहरूले जसरी मन पराइरहेका छन् र सञ्चारकर्म गर्दा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना गरेर 3 महिनाकै अवधिमा 20 सिट जित्ने र सर्वाधिक मत ल्याएर चितवनबाट दुई दुई पटक विभिन्न कारणले गर्दा फेरि निर्वाचित भएका रवि लामिछाने सहकारी मुद्दामा जोडिएर जुन खालको अहिले उहाँमाथि व्यवहार भइरहेको छ, न्यायालयले एक खालको काम गरिरहेको छ, तर त्यसमा राजनीतिक प्रतिशोध भयो भन्ने खालको रासोपा नेताहरू र आम जनताहरूले पनि भनिरहेका छन्। अब गए राति नै नेपाली कङ्ग्रेसका सभापति, अहिले त उहाँले सभापति चाहिँ कार्यभार दिनुभएको छ, उहाँ र तेस्रो पटकका लागि अध्यक्षमा निर्वाचित हुनुभएका केपी शर्मा ओली बीच पनि भेटवार्ता भयो र त्यो दुईटा तस्बिरहरूलाई जोडेर बडो सामाजिक सञ्जाल त्यसमा छलफलका क्रमहरू वा टीका टिप्पणीका कामहरू भइरहेका छन्। अब यी दुईटा तस्बिरहरू एकातिर एकदमै नयाँ पार्टी र नयाँ विचार बोकेका व्यक्तिहरू अब मिलेर जाने जुन कुरा रासोपा सभापति रवि लामिछाने र बालेनको मिलनले देखाएको छ भने अर्कोतर्फ कङ्ग्रेस र एमालेको जुन शीर्ष व्यक्तिको मिलन भएको छ वा भेटवार्ता भएको छ, त्यसमा संसद बिउत्याउने जुन जेनजी आन्दोलनपछि अपदस्थ भएको संसद र बनेको नयाँ सरकारका विरुद्धमा त्यो जेनजी आन्दोलनको समयमा भागेका सेनाको शरणमा गएर अनि फर्केपछि 10-15 दिनपछि जब भक्तपुरको गुन्डुमा गएर ओलीले निरन्तर रूपमा हालसम्म विष वमन गरिरहेका छन् र उनले बोलिरहेको भाषा त साँच्चीकै राजनीतिक पनि छैन। अहिले त लाग्छ ओली साँच्चीकै भन्ने हो भने राजनीतिक व्यक्ति पनि होइनन् क्यार। यदि आफ्नै नेतृत्वमा भएको सरकारमा त्यो स्तरको परिवर्तन भयो, त्यसमा केही कमी कमजोरी भएको भए पनि अबको बाटो निर्वाचन हो, यसरी जानुपर्छ भनेर समेत स्वीकार गरिदिएको भए जनताले पत्याउने वा चाहिँ अलिकति नयाँ पुस्ताले पनि ल ठिकै छ नि त यत्तिको भन्ने स्थिति हुन्थ्यो। तर जसरी छानबिन समितिले बोलाए पनि नजाने कुरादेखि लिएर सरकार ढाल्ने कुरादेखि लिएर यो सरकार हाहा र हो गरेर बनेको भन्नेदेखि लिएर यावत तरिकाले उहाँले प्रहार गरिरहनु भएको छ। खास गरी उहाँ निकट नेताहरू र एमाले बढी मात्रामा प्रहार गरिरहेको छ। त्यस बेलामा भएका अनेक खालका घटनाक्रमहरू दुःखद छन्, तर समय बलवान छ। त्यसकारण अबको विकल्प भनेको निर्वाचन नै हुनुपर्छ। रवि लामिछानेलाई धरौटीमा रिहा गर्ने फैसला भएसँगै उहाँ बाहिर आउनु भएको छ र बालेन्द्र शाह बालेन र रविको भेटघाट भएको प्रसङ्गमा धेरै व्यक्तिहरू, धेरै देशलाई माया गर्ने र हिजोका नेताहरू, हिजोका पार्टीहरूले देशलाई राम्रो बनाउन सकेनन् भन्ने कित्तामा भएका मान्छेहरूले साँच्चीकै आशावादी भएर हेरिरहेका छन्। खास गरी अब हिजो आफू नेतृत्वमा हुँदा त्यत्रो परिवर्तन, त्यत्रो विध्वंसकारी आन्दोलन भयो वा चाहिँ सरकारले त्यति धेरै दमन गरेर पहिलो दिन मान्छे मारेको हुन्थेन भने दोस्रो दिन त्यति धेरै सम्पत्तिहरू सिंहदरबार लगायतको क्षति हुन्थेन, सर्वोच्च लगायत जलाउने अवस्था आउँथेन भन्ने कुरालाई समेत मनन नगरेर र त्यो बेलामा भागेर ज्यान बचाएर आइसकेपछि जुन तरिकाले यो अहिलेको स्थितिलाई बिगार्न र यो सरकारलाई बदनाम गर्ने र निर्वाचन नहुनको लागि कसरी बल पुग्छ भन्ने हिसाबले खास गरी ओली बोलिरहनु भएको छ, त्यो चाहिँ आफैमा बडो लज्जास्पद र यति लामो राजनीति गरेर आएको विविध विशेष परिवर्तनहरूमा आफूलाई चाहिँ मुख्य पार्टीको रूपमा अगाडि उभ्याएको र देशको नेतृत्व पटक पटक गरेको पार्टीको एउटा अध्यक्षको हैसियत र तत्कालीन प्रधानमन्त्रीको हैसियतलाई समेत बिर्सेर उहाँले दिएका अभिव्यक्तिहरू देख्दा लाग्छ यदि उहाँहरू साँच्चीकै फेरि पनि विजयी भएर सरकारको स्थितिमा जानुभयो भने वा चाहिँ सरकार सम्हाल्ने ठाउँमा जानुभयो भने नयाँ र हिजो जेनजी भनेर आन्दोलन गरेका व्यक्ति वा तिनलाई समर्थन गरेका व्यक्तिहरूको हालत के हुन्छ भन्ने विषयमा हामीले सहजै अनुमान लगाउन सक्छौँ। त्यसकारण पनि अब नयाँ बालेन र रवि मात्रै होइन, पछिल्लो समय उज्यालो नेपाल पार्टी स्थापना गरेका उज्यालो नेपालका चाहिँ एकजना व्यक्तित्व पूर्व नेपाल विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङ जो अहिले सरकारको एउटा मन्त्रालयमा, ऊर्जा मन्त्रालयमा हुनुहुन्छ, उहाँले खोलेको पार्टी र उहाँ समेत रासोपासँग वा चाहिँ एकता गरेर जाने कि भन्ने खालका अड्कलबाजीहरू र त्यो सम्भावनाको विषयमा पनि कुरा भइरहेको छ। र साँच्चीकै यदि नयाँहरू मिल्न सकेनन् भने नयाँहरू छुटपुट भएर कोही कुलमान पक्षधर, कोही रवि, कोही बालेन पक्षधर, बालेनले त आफ्नो धर्म यसरी निभाउनु भएको छ, त्यस्तो अवसर प्रधानमन्त्री बन्ने अवसर आएर बालेन बालेन भनिरहेको अवस्थामा पनि उहाँले 5 वर्षको लागि आफूले गरेको कमिटमेन्ट र उहाँको कर्तव्य धर्म के हो, मेरो पद के हो भनेर बस्नुभयो। उहाँलाई भनियो, अनेक ट्याग लगाइयो, लुसिफर भनियो, अमेरिका भारत कता कताबाट परिचालित भनियो, दुनियाँ भनियो, तर बालेनले यति जिम्मेवार परिपक्व काम गरिरहनु भएको छ। बरु धरानका मेयर हर्क साम्पाङ जो श्रम अभियान चलाएर अगाडि बढिरहनु भएको छ, उहाँ पनि आफैमा एकदमै उदाहरणीय नेता हुनुहुन्छ, काम गर्नै पर्छ। तर उहाँले जुन अवस्थामा चाहिँ देशको नेतृत्व गर्छु भन्दै जानुभयो, उहाँले धरानका जनतालाई 5 वर्ष सेवा गर्नको लागि प्रमुख पदमा आएको बिर्सनुभयो र पछि अहिले जुन पार्टी गठन गर्नुभएको छ त्यो पार्टीको सम्बन्धमा पनि उहाँहरू पनि नयाँ दलहरूसँग मिलेर जानुपर्छ। तर उहाँले भने बालेन, रवि लगायतका व्यक्तित्वहरूलाई, कुलमान घिसिङ लगायतका व्यक्तित्वहरूलाई निरन्तर रूपमा प्रहार गरिरहनु भएको छ। उहाँ यसरी जसरी हर्क साम्पाङले एक्लै हिँड्न खोजिरहनु भएको छ वा चाहिँ अनेक खालका पार्टीहरू बनेका छन्, नयाँ जेनजीहरूका पनि अनेक धेरै गुट उपगुटहरू बनिरहेका छन्। यदि यसरी नै चुनावमा जाने हो भने फेरि पनि कङ्ग्रेस, एमाले, माओवादी वा चाहिँ अहिले त माओवादी नभनौँ, अब नेपाली कम्युनिस्ट पार्टी भन्ने धेरै 10-12 घटक मिलेर बनेको छ। यिनीहरूका सङ्गठनहरू गाउँ गाउँमा छन्, एकदमै जरा गाडेर वर्षौँदेखि जनताहरूलाई सुख दुःखमा कहीँ साथ दिँदै वा जसरी भए पनि देशका लागि चाहिँ काम गरेका पार्टीहरू हुन्। यिनीहरूको सङ्गठन यति बलियो छ कि यो नयाँ पार्टीहरूले यति छिटै वा चाहिँ जेनजीहरूले यति छिटै त्यो स्तरको सङ्गठन गाउँ गाउँमा बनाउन सक्दैनन्। चुनावी अङ्कगणितमा कुनै पनि हालतमा यिनीहरूलाई जित्न सक्ने स्थिति फुटेर जान आउँदैन। बरु अबको उत्तम विकल्प त राष्ट्रिय स्वतन्त्र पार्टी जुन एउटा नयाँ वैकल्पिक धार हो, त्यो पार्टीमा समग्र नयाँ मान्छेहरू, नयाँ व्यक्तिहरू, नयाँ राजनीतिक दलहरू अहिले जति पनि खुलिरहेका छन् वा जेनजीका सबै धारहरू त्यहाँ समाहित भएर हर्क साम्पाङ सहित समाहित भएर चुनावमा जाँदै गर्दा रासोपाको सङ्गठन गाउँ गाउँमा, टोल टोलमा, वडा वडामा पुगेको छ। त्यो सङ्गठनको बल एक ठाउँमा छ र नयाँहरू समग्रको बल त्यहाँ जाँदै गर्दा र एमाले जस्ता दलहरू जसले पार्टीको विधान एकजना व्यक्तिको लागि परिवर्तन गरिरहेको छ वा एकजना व्यक्तिले पार्टीलाई नचाहिरहेको छ, ओलीलाई अध्यक्ष बनाउनको लागि जसरी विधान पटक पटक संशोधन गरिएको छ, विधान नीति विधि भन्दा पनि एउटा व्यक्तिको हटका अगाडि जसरी पार्टी लम्बसार परेको छ, यता शेरबहादुर देउवाका दम्पतिलाई जुन जेनजी आन्दोलनको समयमा हातपात भयो त्यो आफैमा बडो दुःखद थियो। त्यति दुःखद हुँदाहुँदै पनि ल ठिकै छ, अब चाहिँ जे भयो भनेर काङ्ग्रेसका तेस्रो पुस्ताका गगन थापाहरू जुन नेताहरू लागिरहनु भएको छ पार्टीको रूपान्तरणका लागि, त्यसमा पनि देउवा फेरि बाधक बन्ने, अझै एकपटकलाई भन्ने खालको स्थिति देखिएको छ। अब यो देखिँदै गर्दा र प्रचण्डले जतिखेर जे पर्छ त्यही गर्दै अगाडि बढिरहेको जुन एउटा अवस्थिति छ, उहाँले जसरी भाषाहरू बोलिरहनु भएको छ, अब यी पुराना नेताहरूलाई फेरि पनि ल्याउनुपर्छ वा चाहिँ उहाँहरूको पछाडि लाग्नुपर्छ भन्नेमा धेरै मान्छेहरू, नयाँ मान्छेहरू त छँदै छैनन्, अधिकांश पुराना मान्छेहरू समेत अब चाहिँ सोच्नुपर्छ भन्नेतिर गइरहेका छन्। यो समयमा नयाँ परिवर्तनकारी शक्तिहरू रवि वा बालेन्द्र शाहलाई समर्थन गर्ने व्यक्तिहरू, रासोपा, हर्क साम्पाङदेखि लिएर यी सबै कुलमान घिसिङ लगायत मिलेर एक ठाउँमा आउने र चुनावी मोर्चा बनाएर वा सकिन्छ भने एउटै पार्टी रासोपामा समाहित भएर अगाडि बढ्न सक्ने हो भने पुराना दलहरूलाई काउन्टर दिने मात्रै होइन, 2/3 बहुमत समेत ल्याउन सक्ने स्थिति हुन सक्छ। त्यसका विषयमा एकदमै सोचेर अगाडि बढ्नुपर्ने हुन्छ र जनताहरूले पनि अब चाहिँ सोच्नुपर्ने हुन्छ, मेरो पार्टी तेरो पार्टी भन्दा पनि र आफ्नै पार्टीको गुणगान बङ्गाई टिङ्गाई जसरी भए पनि गाइरहेका नेताहरू देखिरहेको छु। ए बाबा, तपाईँले तपाईँको पार्टीका मान्छेले एकजना व्यक्तिको लागि वा चाहिँ एकजना व्यक्तिले सिङ्गो पार्टीलाई कसरी नचाहिरहेको छ त्यो हेर्नु भएको छ कि छैन? तपाईँ अहिले पनि एकदमै चाहिँ कुनै कतै केही नहेरेर मेरो गोरुको बाह्रै टक्का भन्ने हिसाबले अगाडि बढ्नु भएको छ। त्यो चाहिँ आफैमा देशका लागि जुन अहिले हाम्रो स्थिति बनिरहेको छ त्यसका लागि नै त्यही कारक हो। त्यसकारण अब चाहिँ परिवर्तनकारी शक्तिहरूका पक्षमा लाग्न र परिवर्तनकारी शक्तिहरू पनि एक ठाउँमा आउन जरुरी छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला। खास गरी म भिडियोमा सकेसम्म जीवन दर्शन अध्यात्मसँग सम्बन्धित भिडियोहरूमा बोल्ने प्रयत्न गर्छु। कहिलेकाहीँ देशको वर्तमान तत्कालीन समकालीन राजनीतिक परिवेशसँग सम्बन्धित कुराहरूमा पनि बोल्ने, भिडियो बनाउने जमर्को गर्नुपर्ने बाध्यात्मक अवस्था छ, किनकि त्यस्ता चाहिँ चिन्तन मननका भिडियोहरूभन्दा यस्ता भिडियोहरूमा अझै धेरै तपाईँहरूको चाहिँ पनि इच्छा हुन्छ भन्ने मलाई पनि लाग्छ। त्यसकारण अर्को श्रृङ्खलामा भेटौँला। तपाईँको समय शुभ रहोस्। नमस्कार।